ऊ त्यहाँनिर देखिएको गाउँ रिवानको गाउँ हो। अनि हो यहाँनिर देखिएको, अनि यहाँ तल देखिएको गाउँ दिपुचोरको हो। अनि आज म गोला छु, अनि गोलाबाट घर जान लाग्छु। ढोडेनी खेतमा ल्याएको छु बाख्रा चराउन। अनि अब घर लैजाने बेला भइसक्यो। ढोडेनको खेतमा त घाम ओछ्याइसक्यो, अनि बारी गहिरो बारी त लागिरहेको छ, हल्का हावा पनि लागेको छ। बाख्राहरू चरिराखेको छ यहाँनिर। यहाँनिर देखेको बोट कटमेराको बोट हो। यो बोट घाँस खासै आएको छैन, अब बुट्टा मर्न लागेको छ। अनि यहाँनिर देखेको बोट स्यामलको बोट हो। अनि काफलको बोट पनि छ है, यहाँनिर फल छ, फलपछि चैत वैशाख छेका हामीले खान्छौँ। अनि त्यहाँनिर देखेको बोट सल्ला भन्छौँ हामीले हो। यहाँनिर देखेको यहाँनिर सल्ला छ। आजभोलि खेत त खाली हुन्छ। धान स्याहारेपछि हामीले अरू केही पनि छर्दैनौँ। अन्त अन्त ठाउँमा त गहुँहरू मसुरहरू हुन्छ, यहाँनिर त हुँदैन, धानको खेती मात्र हुन्छ। लेकतिर धेरै चिसो छ यहाँनिर, त्यही भएर हाम्रो लेकतिर गहुँहरू हुँदैन, पानी पनि हुँदैन। पानी भएको ठाउँमा गहुँहरू मसुरो कलाहरू हुन्छ। हामीले बर्खामा मात्र लगाउँछौँ यहाँको खेत, त्यही आकाशकै पानीले खेत रोप्छौँ हामीले। बाख्रा अब घर जान लाग्यो। छ। बाख्रा 7वटा छ बनाउने।